चितवनको भरतपुर महानगरपालिकाले गत आर्थिक वर्षको प्रगतिबारे समीक्षा गर्यो। कार्यक्रममा जनप्रतिनिधि र स्थानीयको सहभागिता। ताप्लेजुङको सिदिङबा गाउँपालिकाको सातौं अधिवेशन सम्पन्न। सभाले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। कर्मचारी एकाएक बिरामी भएपछि चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 12 को कार्यालय 27 साउनसम्म बन्द। वडावासीलाई घरमै बस्न पालिकाको आग्रह। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका र माप्या दुधकोशी गाउँपालिकाका दुई दुई वडामा कोभिड-19 लक्षित टेलिमेडिसिन कार्यक्रम सुरु। हिमालयन कोभिड-19 टास्क फोर्सले दियो टेलिमेडिसिन। तनहुँको ब्यास नगरपालिकाले विश्व आदिवासी दिवसको अवसरमा दियो सार्वजनिक बिदा। दिवसका अवसरमा नगर क्षेत्रमा विभिन्न कार्यक्रम। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान सञ्चालन। खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। अभिभावकसँग सहमतिमा मात्र शुल्क लिन मोरङको विराटनगर महानगरपालिकाले निजी विद्यालयलाई दियो निर्देशन। विद्यालय सञ्चालकले महामारी अगाडि सरहकै शुल्क लिएको गुनासो। मोरङको बेलबारी नगरपालिकामा थपियो निषेधाज्ञा। 32 साउन मध्यरातसम्म जारी रहने। बैंक तथा वित्तीय संस्था, हाटबजार र सरकारी कार्यालय पूर्ण रूपमा बन्द गरिने। कैलालीको जानकी गाउँपालिकाले तरकारी खेती क्षेत्र विस्तार कार्यक्रममा सहभागी हुनेले इच्छापत्र पेश गर्न सूचना जारी गर्यो। तरकारी बिउ र उत्पादन सामग्रीमा 75% सम्म अनुदान दिइने। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले पञ्चवर्षीय आवधिक योजना बनाउने, योजना बनाउन कार्यशाला आयोजना। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा अनुदानको मलखाद बिक्री वितरण गर्न 26 सहकारी संस्थालाई सूचना जारी। सहकारीमा आउने सबैलाई पालिकाले तोकेको मूल्यमा बिक्री गर्न निर्देशन। अछामको चौरपाटी गाउँपालिकाले 29 साउनदेखि पुनः रिचार्ज पोखरी अभियान सुरु गर्ने। रिचार्ज पोखरी वर्ष मनाउन अभियान चलाउन लागेको अध्यक्ष हर्कबहादुर साउदद्वारा जानकारी। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 9 को सात कन्या माध्यमिक विद्यालयका शिक्षकलाई ल्यापटप वितरण। शिक्षण सिकाइमा प्रभावकारी हुने वडाध्यक्ष कमलबहादुर खड्काको भनाई। भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 की 88 वर्षीय सुभद्रा खड्काले 9 दशकपछि पाइन् घरमै नागरिकता। घरमै पुगेर अशक्तलाई नागरिकता दिँदा संघीयताको अभ्यास भएको गाउँपालिकाको दावी। बाढी पहिरोले क्षति पुर्याएको सिन्धुपाल्चोकको मेलम्ची नदीलाई पुरानै धारमा फर्काउन जुट्यो मेलम्ची नगरपालिका। 4वटा डोजर प्रयोग गरिँदै। काभ्रेको पाँचखाल नगरपालिकाले सार्वजनिक गर्यो दोस्रो लहर यताको कोरोना विवरण। कोरोनाबाट 12 जनाको मृत्यु, 53 जना उपचाररत। ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनले सन्तानेश्वर मन्दिर परिसरमा रहेको महाकाल मन्दिरमा गजो प्रतिस्थापन गरे। सम्पदा संरक्षणमा पालिका सक्रिय। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि इलामको माङसेबुङ गाउँपालिकाको सेवा 29 साउनसम्म बन्द गर्ने निर्णय। स्थानीयलाई स्वास्थ्य सतर्कता अपनाउन पालिकाको आग्रह। रासायनिक मल आपूर्ति तथा बिक्री वितरण गर्न सिन्धुलीको कमलामाई नगरपालिकाले कृषि सहकारी र फार्मलाई सूचीकृत हुन जारी गर्यो सूचना। 10 भदौभित्र पालिकामा कागजात पेश गर्नुपर्ने। र थारू आयोग र दाङको राप्ती गाउँपालिकाका प्रतिनिधिबीच थारू समुदायका विभिन्न कला संस्कृति संरक्षणका विषयमा छलफल सम्पन्न।